यो रोड चाहिँ साथी हो तल्लो रोड भन्छ है, तल्लो रोड हो यो चाहिँ खाँदबारी जाने तल्लो रोड हो, क्यावा बेसी हुँदै। र यही बाटो फेरि ठ्याक्कै धनकुटा निस्किन्छ है साथी हो, पाक्रीबास। पाक्रीबास हुँदै हुँदै यो भनेको चाहिँ धरान, धनकुटा, विराटनगर, इटहरी सबै झर्ने जाने रोड हो है साथी हो। यो चाहिँ तल्लो रोड भन्छ, यो चाहिँ खाँदबारी जाने रोड हो, तुमलिङ जाने खाँदबारी जाने रोडहरू हो यो चाहिँ है। एकदम रोड राम्रो छ, क्यावा बेसीको रोड हो है साथी हो यो चाहिँ है। सर्लक्कै छ एकदम रोडहरू। साथीहरू पनि बसिराख्नु भएको छ पर। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल, सब्सक्राइब नगर्ने सब्सक्राइब पनि गरिदिनु होला, हेरिदिनु होला है साथी हो। भन्दै म यहाँ भ्लग बनाउँदैछु साथी हो। साथी हो, होइन अङ्कल पनि हिँडेर आइपुग्नु भयो। ल ठिक छ, ल ठिक छ। त आउला, आउँछ, पर्ख्नु न, धैर्य गर्नु, आइहाल्छ नि बस। यो रोडबाट उँभो चाहिँ टापु छ है साथी हो, माथि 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 डाँडाहरू छ, सर जङ्गलहरू छ, टापुहरू हेर्नु होला है साथी हो। यस्तो यस्तै छ हाम्रो गाउँघरको। यो चाहिँ भनेको भोजपुर र सङ्खुवासभाको सिमाना नजिक नजिकै पर्छ है साथी हो। फेरि
बस त आउँदैछ हौ पर।
बस आएकै हो त। खेत चाहिँ राम्रो छ नि त फेरि मैदानमा। टक्क।
अब आरपीलाई नि भन्छु, अनि अध्यक्षलाई नि भन्छु।
यो उँभोको होइन, यो खाँदबारीतिरको। समयको रहेछ आज।
होइन, पहिला पनि गुपचुप गरेको।
रोड चाहिँ एकदम राम्रो छ है साथी हो, यहाँ रोडहरू राम्रो छ। सरर खाँदबारी गयो है ल, सरर गयो। यहाँ तल चाहिँ क्यावा खोला हो है साथी हो। तल देखेको खोला चाहिँ क्यावा हो, क्यावा बेसी भन्छ है साथी हो। पानी बगिरहेछ तल, हेर्नु त, यो घरदेखि मुनि है साथी हो। ती भनेको डाँडो चाहिँ हुचिल बस्ने भन्छ है साथी हो। हुचिल बस्ने डाँडो भन्छ यसलाई चाहिँ माथिको। यो चाहिँ क्यावा बेसीको माथि टापु पर्छ, हुचिल बस्ने है साथी हो। सर्रै यस्तो ठाउँ छ यतातिर चाहिँ। हामी जाने बाटोतिर गएको होइन यो। म चाहिँ यहाँ बस पर्खेको है साथी हो। बस पर्खेर बसिरहेको छु साथी हो। बस कतिखेर आउने हो, कतिखेर घर जाने हो साथी हो। बस आउँछ कि भनेको है, आउनुपर्ने हो। बस कुरेको साथी हो, पाँच छजना छौँ, बस आउँदैन। थाक्यो साथी हो, बस पर्ख्दा पर्ख्दा थाकेर म चाहिँ भुइँमै बसेँ साथी हो। ल, बस आउँदैन, के गर्ने साथी हो। यस्तै यस्तै छ, रोडमा बसिरहेको छु।